साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईलाई कसरी कुनै पनि अनलाइन क्लास कसरी एटेन्ड गर्ने भन्ने कुरा तपाईलाई देखाउँछु अथवा कसरी लगइन गर्ने भन्ने कुरा म तपाईलाई देखाउँछु। त्यसको लागि अनलाइन क्लास एटेन्ड गर्नको लागि विभिन्न एप्लिकेसनहरू छन्, जसमध्ये अहिलेको मोस्ट पपुलर भनेको तपाईँको जुम एप्लिकेसन हो हैन। यो जुम एप्लिकेसनमा कसरी चाहिँ कुनै पनि सरको अनलाइन क्लास, भर्चुअल क्लास कसरी एटेन्ड गर्ने हैन, भर्चुअल क्लास कसरी एटेन्ड गर्ने भन्ने कुरा म तपाईलाई देखाउँछु। त्यसको लागि प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि जुम एप्लिकेसन डाउनलोड गर्नुहोस्। जुम क्लाउड मिटिङ भनेर आइसकेको छ र यसमा क्लिक गर्नुहोस्, यसलाई इन्स्टल गर्नुहोस्। मैले इन्स्टल गरिसकेको छु, त्यही भएर म यहाँनिर ओपन गर्छु हैन। तपाईँ इन्स्टल गर्नुहोस्, त्यसपछि ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यस्तो एउटा इन्टरफेस आयो होला, start meeting, join meeting, sign up, sign in भनेर छ। यो साइन इन र साइन अप यदि तपाईँ होस्ट गर्न चाहनुहुन्छ भने तपाईँले एउटा जुम एकाउन्ट बनाउनु पर्छ, त्यसको लागि हो। र हामी कुनै सरको भर्चुअल क्लास एटेन्ड मात्र गरिरहेछौँ अथवा एटेन्ड गर्ने मात्र हाम्रो चाहना हो भने त्यसको लागि जोइन मिटिङ गर्नुपर्छ हैन। यहाँ मिटिङ आइडी भन्छ, यो मिटिङ आइडी भन्ने चिज छ नि, यो आइडी जुन सरको हामी क्लास एटेन्ड गर्ने हो नि त्यो सरको तर्फबाट एउटा मिटिङ आइडी र मिटिङ पासवर्ड भनेर आउँछ हेर्नुहोस्, त्यो हामीलाई अलरेडी हुनुपर्छ। जस्तो कि यहाँ हेर्नुहोस्, यस्तो यहाँ म देखाउँछु तपाईँलाई, यहाँ देखाएको छ 7628513357, यो मिटिङ आइडी हो। र यहाँ पासवर्ड तल 884812 पासवर्ड हो। यो पासवर्ड हामीले त्यहाँ फिल गर्नुपर्छ हैन। म एकछिन फिल गर्छु। यहाँ फिल गर्नुपर्छ, जस्तो कि पासवर्ड 767625833 हैन, के के मिस्टेक भयो, कति 2828 थियो हैन, 28537 अलरेडी आइसक्यो, मैले अघि पनि गरेको थिएँ हैन। यो आयो। हामीले त्यसपछि जोइन मिटिङ गर्नुपर्छ। यो जोइन मिटिङ गरे अहिले टाइम लाग्छ हैन प्रोसेसिङ हुन। प्रोसेसिङ भइसक्यो र यहाँ जो अघि 8848 वाला पासवर्ड थियो त्यो पासवर्ड हामीले यहाँ फिल गर्नुपर्छ। के थियो पासवर्ड भनेपछि 884812 पासवर्ड थियो हैन। यहाँनिर यसलाई पनि फिल गरेर ओके गर्ने, अलिक टाइम लाग्छ। यदि जुन सरको हामी यो आइडी हो, जुन हामी क्लास एटेन्ड गर्न चाहन्छौँ, सर अनलाइन हुनुहुन्छ भने सरको विन्डो देखिन्छ, यो विन्डोमा सरको हैन विन्डो देखिन्छ र हाम्रो रिक्वेस्ट उता जान्छ, सरले एक्सेप्ट गरिसकेपछि सरको विन्डो देखिन्छ। यदि सर अनलाइन छैनन् भने यस्तो प्रोसेसिङ देखाउँछ जस्तो यहाँ देखिसकेको छ। यसरी चाहिँ हामी स्टेप बाई स्टेप कुनै जुम मार्फत भर्चुअल क्लासमा एटेन्ड गर्न सक्छौँ। र